हजुर, हामीले यसअघि सप्तम स्कन्धको अन्तिम प्रसङ्ग प्रस्तुत गरेका थियौँ। अब अष्टम स्कन्धदेखि को अगाडिको विषयवस्तु सुरु हुँदैछ र सबैमा सादर अभिवादन। ओम नमो भगवते वासुदेवाय। श्री राधा कृष्णाभ्याम नमः। जय राधे जय राधे राधे जय राधे जय श्री राधे। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। अब यो अष्टम स्कन्धको सार संक्षेप प्रस्तुत गरौँ। ओम नमो भगवते वासुदेवाय। श्री राधाकृष्णाभ्याम नमः। 24 अध्याय रहेको 24 अध्याय रहेको अष्टम स्कन्धमा मन्वन्तर वर्णन, ग्राहबाट गजेन्द्रमाथि आक्रमण, गजेन्द्र स्तुति र उनको सङ्कटमोचन, गजेन्द्र र ग्राहको पूर्वचरित्र तथा तिनको उद्धार, देवतासहित ब्रह्माद्वारा भगवानको स्तुति, देवता र दैत्य मिलेर समुद्र मन्थन प्रारम्भ र शङ्करद्वारा विषपान, अमृत प्राप्ति र मोहिनी अवतार, मोहिनीद्वारा अमृत वितरण, देवासुर सङ्ग्राम र त्यसको समाप्ति, मोहिनीमा शिवको मोह, आगामी 7 मन्वन्तरको वर्णन, मनु आदिका पृथक पृथक कर्म, राजा बलिको स्वर्गमाथि विजय र कश्यपद्वारा अदितिलाई पयोव्रतको उपदेश रहेका छन्। त्यस्तै भगवानको प्रादुर्भाव र अदितिलाई वरदान, बलिको यज्ञशालामा वामनको प्रवेश, 3 पाइला जमिन मागेपछि बलिको प्रतिज्ञा र शुक्राचार्यको असहमति, वामनको विराट रूप तथा दुई पदद्वारा पृथ्वी र स्वर्गमा विस्तार, बलि बन्धनमा उनीद्वारा स्तुति र भगवानको प्रसन्नता, बन्धनबाट छुटेर बलिको सुतलोक गमन र मत्स्य अवतारको कथा रहेका छन्। अब यी त मुख्य विषयवस्तु भए। सार संक्षेपका रूपमा अध्याय 1 मन्वन्तर वर्णन। परीक्षित सोध्दछन्, हे गुरुदेव, स्वयम्भू मनुको वंश विस्तार मैले सुनिसकेँ, जसमा उनका कन्याहरूद्वारा मरीचि आदि प्रजापतिहरूले आफ्नो वंश परम्परा चलाएका थिए। अब हजुरले अन्य मनुहरूको वर्णन गर्नुहोस्। स्वयम्भुवस्येह गुरोर्वंशोऽयं विस्तरात् श्रुतः यत्र विश्वस्यजां सर्गो मनुनन्यान् वदस्वन। श्री शुकदेवले भन्नुभयो, यस कल्पमा स्वयम्भुव आदि 6 मन्वन्तर गइसकेका छन्। तीमध्ये पहिलो मन्वन्तरको वर्णन मैले गरिसकेको छु, जुन मन्वन्तरमा देवताहरूको उत्पत्ति भइसक्यो। स्वयम्भुव मनुकी पुत्री आकुतिबाट यज्ञ पुरुषका रूपमा भगवानले धर्मको उपदेश गर्नका निमित्त अवतार लिनुभयो भने ज्ञानको उपदेश गर्नका निमित्त देवहूतिबाट कपिलदेवका रूपमा अवतार लिनुभयो। हे परीक्षित, प्रथम मनु स्वयम्भुव थिए। उनले सम्पूर्ण कामना र भोगहरूदेखि विरक्त भएर राज्य छोडे। आफ्नी पत्नी शतरूपालाई लिई उनी तपस्या गर्न वनमा गए। स्वयम्भुवले सुनन्दा नदीको किनारमा एउटा खुट्टाले उभिएर 100 वर्षसम्म ठुलो तपस्या गरे। उनी प्रत्येक दिन भगवानको स्तुति गर्दथे। मनु भन्दथे, परमात्मा विश्वरूप हुनुहुन्छ, भगवानका नाम अनन्त छन्, भगवान सर्वशक्तिमान, सत्य, स्वयं प्रकाश, अजन्मा र पुराण पुरुष हुनुहुन्छ। उहाँले आफ्ना माया शक्तिले विश्व सृष्टिको जन्मादिलाई स्वीकार्नुहुन्छ र विद्या शक्तिद्वारा त्यसलाई त्याग गरी निष्क्रिय एवं सत्स्वरूप मात्र भएर रहनुहुन्छ। यज्ञ पुरुष भगवानले तपस्या गर्न गएका स्वयम्भू मनुलाई खान भनी राक्षसहरू आएकोमा तिनलाई मारेर उनको रक्षा गर्नुभयो। स्वयम्भू मनुका प्रियव्रत र उत्तानपाद दुई छोरा थिए। द्वितीय मनु अग्निका पुत्र स्वारोचिष हुन्। उनका द्युमान, सुषेण र रोचिष्मान आदि छोराहरू थिए। यस मन्वन्तरमा रोचन नामका इन्द्र, तुषितादि प्रधान देवगण र ऊर्जस्तम्भ सप्तर्षि थिए। यस अवधिमा भगवानले वेदशिरा ऋषिकी पत्नी तुषिताबाट विभुको अवतार लिई आजीवन नैष्ठिक ब्रह्मचारी रहनुभयो। 88,000 ऋषिहरूले पनि उहाँबाट शिक्षा लिई ब्रह्मचर्य व्रत पालन गरे। तृतीय मनु उत्तम भए। उनी प्रियव्रतका छोरा थिए। पवन, सृञ्जय र यज्ञहोत्र उनका छोराहरू थिए। यस मन्वन्तरमा वशिष्ठका प्रमद आदि नाम गरेका 7 छोरा सप्तर्षि भए। सत्य, वेदसूत्र, भद्र देवताका प्रमुख गण थिए भने इन्द्रको नाम सत्यजित थियो। धर्मकी पत्नी सुनिरिताको गर्भबाट भगवानले सत्यसेनको अवतार लिनुभयो। त्यति बेला सत्यव्रत नामका देवगण थिए। चतुर्थ मनु थिए तामस। उनी उत्तमका भाइ थिए। उनबाट पृथु, ख्याति, नर, केतु र अन्य गरी 10 छोरा भए। देवताका प्रधान गणमा सत्य, हरि र वीर थिए। इन्द्रको नाम त्रिशिरव थियो भने ज्योतिर्धाम र अन्य सप्तर्षि थिए। यस मन्वन्तरमा हरिमेधा ऋषिकी पत्नी हरिणीका गर्भदेखि भगवानले हरिका रूपमा अवतार लिनुभयो र गजेन्द्रको रक्षा गर्नुभयो। अध्याय 2। ग्राहद्वारा गजेन्द्र समातिनु। परीक्षितले सोध्नुभयो, हे मुनिवर, भगवानले गजेन्द्रलाई ग्राहबाट कसरी बचाउनुभयो र उनको उद्धार गर्नुभयो, सो कथा सुनाउनुहोस्। शुकदेवले पनि उक्त कथा सुनाउन थाल्नुभयो। शुकदेव भन्नुहुन्छ, हे परीक्षित, क्षीरसागरमा त्रिकुट नामको सुन्दर र श्रेष्ठ पर्वत थियो। त्यो 10,000 योजन अग्लो थियो। त्यसको लम्बाइ चौडाइ पनि त्यति नै थियो। त्यस पर्वतको वनमा धेरै ढोईहरूका साथ एउटा हात्ती बस्दथ्यो। उसको नाम गजेन्द्र थियो। ऊ ठुला ठुला हात्तीहरूको सरदार थियो। एक दिन गजेन्द्रलाई जलमा ढोईहरूका साथ विहार गर्ने मन लागेछ। सरोवरको पवित्र निर्मल जलभित्र मोहग्रस्त भएर ऊ प्रवेश गर्यो। ढोई र बच्चाहरूसँग ऊ उन्मत्त भएर खेल्न थाल्यो। सोही समयमा एक बलियो ग्राहले रिसाएर गजेन्द्रको खुट्टा समात्यो। गजेन्द्रले आफूलाई ग्राहबाट छुटाउन ठूलो प्रयत्न गर्यो, तर ऊ सफल भएन। लड्दा लड्दै 1000 वर्ष बितेछन्, तर गजेन्द्र ग्राहबाट छुट्न सकेन। गजेन्द्र प्राण सङ्कटमा पर्यो। अन्तमा ऊ यस्तो निर्णयमा पुग्यो कि यो ग्राह विधाताको फाँसी नै रहेछ, म यसमा फसेँ। अब म सम्पूर्ण विश्वका एकमात्र आश्रयका रूपमा रहेका भगवानको शरणमा जान्छु। काल बलवान रहेछ। यसले सर्पले जस्तै गरी सबैलाई निल्छ। यसबाट भयभीत भएर कुनै जीव भगवानका शरणमा जान्छ भने उसलाई प्रभुले अवश्य बचाउनुहुन्छ। म यस्ता प्रभुको शरणमा जान्छु। अध्याय 3। गजेन्द्रद्वारा भगवानको स्तुति र उसको सङ्कट मोचन। यस्तो घटना देखेर देवताहरू समेत आश्चर्यमा परे। अन्तमा गजेन्द्रले भगवानकै शरणमा पर्ने अठोट गरे। गजेन्द्र भन्दछन्, ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशायाभिधीमहि। यो जो यस जगतका मूल कारण हुनुहुन्छ र सबैका हृदयमा विराजमान हुनुहुन्छ एवं जगतका एकमात्र स्वामी हुनुहुन्छ, जसको कारण यस संसारमा चेतनाको विस्तार हुन्छ, यस्ता परमेश्वरलाई म प्रणाम गर्दछु र प्रभुको ध्यान गर्दछु। उनी अगाडि भन्दछन्, न यस्य देवा ऋषयः पदं विदुर्जन्तुः पुनः कोऽर्हति गन्तुमीरितुं यथा नटस्याकृतिभिर्विचेष्टतो दुरत्ययानुक्रमणः समावतु। भगवानका लीलाको रहस्य जान्न सकिँदैन। प्रभुले अनेकौं रूप लिनुहुन्छ। उहाँको वास्तविक रूपलाई देवता र ऋषिले पनि जान्दैनन् भने अरूको त सामर्थ्य नै छैन। यस्ता भगवानले मेरो रक्षा गर्नुहोस्। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय। हे जगदीश्वर, हजुर सबैका मूल कारण हुनुहुन्छ। हजुरको कुनै कारण छैन। कारण भएर पनि हजुरमा कुनै विकार या परिमाण हुँदैन। तसर्थ हजुर त अनौठो कारण हुनुहुन्छ। यस्ता परमेश्वरलाई म बारम्बार नमस्कार गर्दछु। सबै न देवासुर मर्त्य तिर्यं न स्त्री न षण्णो न पुमान् न जन्तु नायं गुणः कर्म न सन्न चासन निषेधशेषो जयतादशेषः। उहाँ न देवता हुनुहुन्छ न असुर, उहाँ पशुपक्षी पनि हुनुहुन्न, न उहाँ स्त्री हुनुहुन्छ न त पुरुष न पुरुष। उहाँ साधारण या असाधारण प्राणी पनि होइन। न उहाँ गुण हो न कर्म नै, न कार्य हो न त कारण नै।
सबैको निषेध हुँदा जुन बच्छ, अर्थात् नेति नेति भन्दा जुन बच्छ, त्यही प्रभुको रूप हो तथा उहाँ नै सबै थोक हो। यस्ता परमात्मा मेरो उद्धारका निमित्त प्रकट हुनुहोस्। गजेन्द्रले यसरी स्तुति गरेपछि भगवान प्रसन्न हुनुभयो र गरुडमा सवार भई तुरन्त त्यहाँ पुग्नुभयो। भगवानलाई आकाशमा देख्न साथ गजेन्द्रले सुँडले कमलको फूल टिपेर माथि उठायो र भन्यो, हे नारायण, हे जगद्गुरु, हे भगवान, हजुरलाई नमस्कार छ। त्यो सुनेर भगवान गरुडलाई छोडी दौड्नुभयो र गजेन्द्रलाई ग्राहका साथ तलाउबाट बाहिर निकाल्नुभयो। त्यसपछि हरिले आफ्ना चक्रले ग्राहको मुख च्यातिदिएर गजेन्द्रलाई छुटाउनुभयो। अध्याय 4। गजेन्द्र र ग्राहको पूर्व चरित्र र तिनीहरूको उद्धार। शुकदेव भन्नुहुन्छ, गजेन्द्रको उद्धार भएपछि ब्रह्मा, शङ्कर आदि देवताहरू, ऋषि र गन्धर्वले श्रीहरि भगवानको प्रशंसा गर्न लागे र फूलको वर्षा गरे। स्वर्गमा दुन्दुबी बज्न थाले, गन्धर्व नाच्न थाले, ऋषि चारण र सिद्धगणले भगवान पुरुषोत्तमको स्तुति गर्न थाले। ग्राहले पनि तुरुन्त दिव्य शरीर धारण गर्यो। ग्राह पहिले हुहु नामको गन्धर्व थियो। देवलको श्रापले ऊ ग्राह भएको थियो। भगवानको स्पर्शद्वारा ऊ त्यसबाट मुक्त भयो। उसले भगवानलाई प्रणाम गरी प्रभुकै गुणगान गर्न थाल्यो। उसका सारा पाप भगवानको स्पर्शबाट नाश भए। गजेन्द्र पनि भगवानको स्पर्श प्राप्त गरेपछि अज्ञान रूप बन्धनबाट मुक्त भयो र पीताम्बरधारी चतुर्भुज रूपको बन्यो। गजेन्द्र पूर्वजन्ममा द्रविड देशमा इन्द्रद्युम्न नाम गरेको राजा थिए। इन्द्रद्युम्न राजकाज छोडेर मलय पर्वतमा तपस्या गर्न गएको बेला यशस्वी अगस्त्य मुनि आफ्ना शिष्यमण्डलको साथ त्यहाँ पुग्नुभयो। इन्द्रद्युम्न तपस्यामा तल्लीन थिए। आफ्नो कर्म त्याग गरी तपस्वी सरह एकान्तमा बसेको कुरा ऋषिलाई मन परेन र रिसाई हात्तीको योनिमा जन्मने श्राप दिनुभयो। उनलाई त्यो श्राप लागेर हात्ती भएका थिए। भगवानको स्पर्शद्वारा उनी त्यस योनिबाट मुक्त भए। भगवानले उनलाई आफ्नो पार्षद बनाउनुभयो र गजेन्द्रलाई लिई धाममा जानुभयो। हे परीक्षित, यो गजेन्द्र मोक्षको कथा जसले सुन्दछ त्यसका सारा दुस्वप्न हट्दछन् र त्यसले यश उन्नति र स्वर्ग प्राप्त गर्दछ। कल्याण चाहने द्विजगणले प्रातःकालमा यसको पाठ गर्दछन्। भगवानले भन्नुभयो, हे गजेन्द्र, जुन व्यक्तिले बिहान उठेर मेरो, तिम्रो र यो सरोवर, पर्वत एवं गुफा, वन, मेरो पवित्र स्थान क्षीरसागर, ब्रह्मा र शिवका निवास स्थान श्वेतद्वीप, श्रीवत्स, कौस्तुभमणि, वनमाला, कौमोदकी गदा, सुदर्शन चक्र, पाञ्चजन्य शङ्ख, गरुड, शेष, लक्ष्मी, ब्रह्मा, नारद, शङ्कर, प्रहलाद, मत्स्य, कच्छप, वराह आदि अवतारमा गरिएका मेरा चरित्र, सूर्य, चन्द्रमा, अग्नि, ओमकार, सत्य, मूल प्रकृति, गाई, ब्राह्मण, सनातन धर्म, सोम, कश्यप धर्मका पत्नी दक्षकन्याहरू, गङ्गा, सरस्वती, अलकनन्दा, यमुना, ऐरावत हात्ती, ध्रुव, सात ब्रह्मर्षि र पवित्र कीर्ति भएका नल, युधिष्ठिर, जनक आदि महापुरुषको स्मरण गर्दछन्। ती सम्पूर्ण पापबाट मुक्त हुन्छन्। भगवानले यी शब्द भनेर देवताहरूलाई आनन्दित तुल्याई आफ्नो शङ्ख बजाउनुभयो र गरुडमा सवार भई धाममा जानुभयो। हरि हरि। अध्याय 5। देवताहरू ब्रह्मा कहाँ गएपछि ब्रह्माद्वारा भगवानको स्तुति। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, तपाईँलाई मैले गजेन्द्र मोक्षको कथा सुनाएँ। अब रैवत मन्वन्तरको कथा सुन्नुहोस्। रैवत पाँचौँ मनु थिए। ती चौथा तामस मनुका भाइ थिए। उनका अर्जुन, बलि, विन्ध्या आदि अनेकौं पुत्र थिए। त्यस मन्वन्तरमा विभु नामका इन्द्र र भूतरथ देवताहरूका प्रधान गण थिए। हिरण्यरोमा, वेदशिरा, ऊर्ध्वबाहु सप्तर्षिहरू थिए। शुभ्र ऋषिकी पत्नी विकुण्ठाबाट भगवानले वैकुण्ठ अवतार लिनुभयो। लक्ष्मीको प्रार्थनाले भगवानले वैकुण्ठ लोकको रचना गर्नुभयो, जुन सबै लोकहरूमा उत्तम छ। छैठौँ मनु चक्षुका छोरा चाक्षुष थिए। उनका पुरु, पुरु, सुद्युम्न र अन्य अनेकौँ पुत्रहरू थिए। त्यति बेला मन्त्रद्रुम नामका इन्द्र र आप्य देवगण थिए। त्यस्तै हविष्यमान, वीरक र अन्य सप्तर्षि थिए। भगवानले त्यस समयमा वैराजकी पत्नी सम्भूतिका गर्भदेखि अजित नामको अवतार लिनुभयो। सोही भगवानले समुद्र मन्थन गरेर देवताहरूलाई अमृत पिलाउनुभयो र कच्छप रूपले मन्दराचलको मधानीको आधार बन्नुभएको थियो। परीक्षितले यसै क्रममा शुकदेवसँग अर्को प्रश्न सोध्नुभयो, हे ब्रह्मन, भगवानले क्षीरसागरको मन्थन कसरी गर्नुभयो? कच्छप रूप लिएर मन्दराचललाई किन पीठमा राख्नुभयो? देवताहरूलाई कसरी अमृत प्राप्त भयो? अन्य कुन कुन वस्तुहरू समुद्रबाट निस्के? भगवानको यो अद्भुत लीला वर्णन गर्नुहोस्। उपर्युक्त प्रश्नको उत्तर दिने क्रममा शुकदेव भन्नुहुन्छ, कुनै समयमा दैत्यहरूले आफ्ना शस्त्रको प्रयोगद्वारा देवतालाई पराजित गरे। युद्धभूमिमा लडेर उनीहरू उठ्न सकेनन्। दुर्वासा ऋषिको श्रापले इन्द्र पनि श्रीहीन भए। यज्ञ यागादि धर्म कर्मको पनि लोप भयो। ब्रह्मालाई पनि यो कुरा ज्ञात भयो र उहाँले एकाग्र भएर परमपुरुष भगवानको स्मरण गर्नुभयो। ब्रह्माले आफू समेत भई देवतालाई भगवानको शरणमा जाने सल्लाह दिनुभयो। देवतालाई लिएर ब्रह्मा अजित भगवानको वैकुण्ठधाममा जानुभयो। ब्रह्माले यस प्रकार भगवानको स्तुति गर्नुभयो। हरि हरि अभिक्रियं सत्यमनन्दमाद्यं गुहाशयं निष्कलमप्रतर्क्यं मनोद्रज्ञानं वचसा निरुक्तं नमामहे देववरं वरेण्यं। न यश्च कश्चा तिथितर्ति मायां यया जनो मुह्यति वेदनार्थं तं निर्जितात्मात्मगुणं परेशं नमाम भूतेषु समचरन्तम्। बलान् महेन्द्रस्त्रिदशा प्रसादान् मन्योर्गिरीशोधिषणाद् विरिञ्चः खेभ्यश्च छन्दां श्रीशयो मेढुतः कः प्रसीदतां नः समः विभूतिः। देवतासहित ब्रह्माको यस्तो स्तुति सुनेपछि असङ्ख्य सूर्यको समान तेज भएका नारायण भगवान प्रकट हुनुभयो। भगवान प्रकट भएपछि ब्रह्माले पुनः स्तुति गर्न थाल्नुभयो। अजात जन्म स्थिति संयमायाम गुणाय निर्वाण सुखार्णवाय अणुरणिम्ने परिगण्य धाम्ने महानुभावाय नमो नमस्ते। जसको जन्मस्थिति र प्रलयसँग कुनै सम्बन्ध रहँदैन, जो प्राकृत गुणरहित एवं मोक्ष स्वरूप परमानन्दका महान समुद्र हुनुहुन्छ, जो सूक्ष्मभन्दा सूक्ष्म हुनुहुन्छ र जसको स्वरूप अनन्त छ, त्यस्ता परम ऐश्वर्यशाली भगवानलाई हामी बारम्बार नमस्कार गर्दछौँ। देवताहरूको स्तुति सुनेपछि भगवानले भन्नुभयो, हे देवता हो, तिमीहरूले असुरसँग मित्रता राखेर समुद्र मन्थन गरी अमृत निकाल्ने प्रयत्न गर। अमृत पिएपछि मृत्युको सामना गर्नु पर्दैन। त्यति बेला कालकुट विष पनि निस्कनेछ, तर तिमीहरू नडराउनु। यति भनेपछि भगवान अन्तर्ध्यान हुनुभयो। अध्याय 6। देवता र दैत्य मिलेर समुद्र मन्थनको उद्योग। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, उता देवताहरूले पनि बलि कहाँ गएर मित्रताको प्रस्ताव राखे। समुद्र मन्थनको कुरा सुनेर दैत्यले सहमति जनाए। देवताहरूले दैत्यसँग मित्रता बनाए। दुवै पक्ष मिलेर समुद्र मन्थनका निमित्त तत्पर भए। मन्दराचल पर्वतलाई मदानी बनाउने निर्णय भयो। आफ्ना शक्तिले मन्दराचल पर्वत निकालेर समुद्रतर्फ लैजान थाले। दैत्य र देवताको बलले केही लागेन, दूरी पनि धेरै थियो। उनीहरू विवश भएर मन्दराचल पर्वतलाई मार्गमा राखे। पर्वत गिर्दा धेरै दानव र दैत्य नाश भए। उपर्युक्त घटनाको परिणामस्वरूप सबै निराश भए। त्यति बेला विष्णु भगवान गरुडमाथि सवार भई त्यहीँ प्रकट हुनुभयो। आफ्नो समस्या जाहेर गरेपछि विष्णुले मृतक देवता र दैत्यलाई जीवित गराउनुभयो। एउटा हातले मन्दराचल पर्वतलाई उठाएर गरुडमाथि राखिदिनुभयो। भगवान स्वयं देवता र दैत्यलाई लिएर समुद्रतर्फ जानुभयो। गरुड त्यहाँबाट विदा भए। यसरी भगवानकै सहयोगबाट त्यसलाई समुद्रमा लगियो। बासुकी नागलाई नेति बन्न आग्रह गरियो। देवता बासुकीका मुखतर्फ रहन लाग्दा दैत्यलाई यो कुरा मन परेन र उनीहरूलाई अजित भगवानले मुखतर्फ नै रहन दिनुभयो। मन्दराचल पर्वत समुद्रमा डुब्न थाल्यो। भगवानले कच्छपको रूप लिएर पर्वतलाई आफ्नो पीठमा राख्नुभयो। अध्याय 7। समुद्र मन्थनको प्रारम्भ र भगवान शङ्करद्वारा विषपान। श्री शुकदेव भन्नुहुन्छ, देवता र दैत्यहरू मिलेर समुद्र मन्थन गर्दा अमृत निस्केन। त्यो देखि अजित भगवान स्वयं आएर समुद्र मन्थन गर्न थाल्नुभयो। त्यति बेला भगवानको रूप यस्तो थियो। मेघश्याम कनक परिधि मन्दाक्रान्त छन्द। मन्दाक्रान्ता मभन तत भई अन्त्य दीर्घै दुईमा। मेघश्याम कनक परिधि कर्ण विद्योत विद्युन् मूर्ध्नि भ्राजत विलुलित कच स्रग्धरो रक्तनेत्र। जैत्रैर्दोर्भिर्जगदभयदैर्दण्डशूकं गृहीत्वा मथनन् मथन प्रतिगिरिरिवा शोभताथो धृतादृहि। मेघको जस्तै सामलो शरीरमा सुनौला पीतम्बर, कानमा बिजुली जस्तै चम्कने कुण्डल, शिरमा घुम्रिएको कपाल, आँखामा राता राता रेखा र गलामा वनमाला सुशोभित थिए। सम्पूर्ण जगतलाई अभयदान गर्ने र आफ्नो विश्वविजयी भुजदण्डले बासुकी नागलाई समातेर तथा कूर्म रूपले पर्वतलाई धारण गरी भगवानले समुद्र मन्थन गर्न लाग्दा उहाँ अर्को पर्वतराज जस्तै सुन्दर देखिनुहुन्थ्यो। समुद्र मन्थन गर्दा सर्वप्रथम समुद्रबाट हलाहल विष निस्क्यो र जताततै फैलिन थाल्यो। प्रजापतिहरूले भगवान शङ्करको स्तुति गर्न थाले। शङ्करले सतीसँग सल्लाह लिई विषलाई पान गरी जगतको रक्षा गर्नुभयो र उहाँको नाम नीलकण्ठ रह्यो। हरि हरि नीलकण्ठ भगवान की जय। अध्याय 8, समुद्रबाट अमृतको उत्पत्ति र भगवानको मोहिनी अवतार। श्री शुकदेव भन्नुहुन्छ, समुद्र मन्थन पुनः सुरु भयो। त्यसबाट कामधेनु गाई प्रकट भइन्। तिनलाई ऋषिहरूले ग्रहण गरे। तत्पश्चात उच्चैश्रवा घोडा निस्क्यो, जसलाई बलिले लिए। यस्तै गरी ऐरावत हात्ती, कौस्तुभमणि, भगवती लक्ष्मी, कल्पवृक्ष, अप्सराहरू, वारुणी देवी र अमृत कलश सहित धन्वन्तरी प्रकट भए। तीमध्ये लक्ष्मीले सुन्दर कमलको माला भगवानलाई पहिराउनुभयो। कौस्तुभमणि र लक्ष्मीलाई भगवानले ग्रहण गर्नुभयो। वारुणी देवीलाई दैत्यले लिए। उता अमृतका निमित्त दैत्यहरू प्रतीक्षा गरिरहेका थिए। आफ्ना बलले धन्वन्तरीको हातबाट उनीहरूले अमृतको कलश खोसेर आपसमा झगडा गर्न थाले। सबैले भन्न थाले, पहिले म पिउँछु, पहिले म, तिमीहरूले होइन। यसरी दैत्यहरूबीच तँ त मम चलिरह्यो। अध्याय 9, समुद्रबाट अमृतको उत्पत्ति र भगवानको मोहिनी अवतार। यो अलिकति प्रसङ्ग यसमा आयो। श्री शुकदेव भन्नुहुन्छ, भगवानले यो देखेर अत्यन्त अद्भुत मोहिनी रूप लिनुभयो। प्रभुको मन्द मुस्कान र सुन्दर शरीर देखेर दैत्य सेनापति मोहित भए। मोहिनी रूप भगवानलाई देखेपछि सारा विवाद छोडी उनीहरू भगवानकै नजिकमा गएर भन्न थाले, का त्वं कञ्जपलासाक्षी कुतो वा किं चिकीर्षसि कस्यासि वद वा मोरु मन्थन्तीव मन्थन्तीव मनांसिनः। कमल नयनी, तिमी को हौ? कहाँबाट आइरहेकी छौ? के गर्न चाहन्छौ? सुन्दरी, तिमी कसकी कन्या हौ? तिमीलाई देखेर हाम्रो मनमा खलबल उत्पन्न भएको छ। अवश्य पनि विधाताले हाम्रो सम्पूर्ण इन्द्रिय एवं मनको तृप्तिका लागि तिमीलाई यहाँ पठाएको हुनुपर्छ। यो अमृत तिमीले नै बाँडिदेऊ। यतिकैमा भगवानले तेर्सो नजरले हेर्दै भन्नुभयो, तपाईँहरू महर्षि कश्यपका सन्तान हुनुहुन्छ भने म कुलटा हुँ। म माथि न्यायको भार किन दिनुहुन्छ? विवेकी पुरुषले स्वेच्छाचारिणी स्त्रीसँग कहिल्यै विश्वास गर्दैनन्। दैत्य हो, कुकुर र व्यभिचारिणी स्त्रीहरूसँगको मित्रता स्थायी हुँदैन। उनीहरू दुवैले सधैँ नयाँ नयाँ शिकार खोजिरहन्छन्। यति भनेपछि दैत्यहरूले पूर्ण विश्वास गरी अमृत मोहिनी रूप भगवानको हातमा दिए। भगवानले आफ्नो इच्छानुसार अमृत बाँड्ने प्रस्ताव दैत्यसँग राख्नुभयो। दैत्यहरूले उक्त कुरा स्वीकारेपछि भगवानले हाउभाव कटाक्ष गरी दैत्यलाई मोहित पार्नुभयो। भगवानले विचार गर्नुभयो, असुरहरू त जन्मदेखि नै क्रूर स्वभावका छन्। यिनीहरूलाई अमृत दिनु त सर्पलाई दुध पिलाउनु जस्तै हुन्छ। यस्तो विचार गरी भगवानले अलि टाढा रहेका देवताहरूको नजिकमा गई उनीहरूलाई अमृत पिलाउनुभयो। दैत्यहरू केही बोल्न सकेनन्। राहुले देवताकै रूपले अमृतपान गर्न थालेको थाहा पाई भगवानले सुदर्शन चक्रले त्यसको शिर काटिदिनुभयो। ब्रह्माले त्यसलाई ग्रह बनाइदिनुभयो। यसरी समुद्र मन्थनमा बराबर प्रयत्न गरे तापनि दैत्यहरूले अमृत पाएनन्। उनीहरू ठगिए। देवताहरूलाई अमृतपान गराएपछि भगवानले दैत्यकै सामने आफ्नो वास्तविक रूप देखाई धाममा जानुभयो। हरि हरि। अध्याय 10, देवासुर सङ्ग्राम। श्री शुकदेव भन्नुहुन्छ, दैत्यहरूले समुद्र मन्थनमा ठुलो प्रयत्न गरेका थिए तापनि उनीहरूले अमृत पाएनन्। उनीहरू देवतासँग क्रुद्ध भएर युद्ध गर्ने निर्णय गरे। धेरै समयसम्म देवासुर सङ्ग्राम चल्यो। पहिले पनि दैत्यहरूले देवतालाई धेरै पटक युद्धमा हराएका थिए। इन्द्रले ऐरावतमा चढी देवता पक्षको नेतृत्व गरे। उनी बलिसँग भिडे। बलिले आसुरी माया रचेर युद्ध गर्न थाले। चारैतिर उल्कापात भयो। इन्द्रादि देवताले ठुलो प्रयत्न गरे तापनि दैत्यको मायालाई हराउन सकेनन्। देवताहरूले भगवान विष्णुको ध्यान गरे। भगवान प्रकट भएर अनेकौं दैत्यहरूलाई मार्नुभयो। परमपुरुष भगवानको कृपाले देवताहरूको उत्साह बढ्दै गयो। इन्द्र र बलिको घमासान युद्ध भयो। युद्धमा इन्द्रले बलिलाई मारे। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, दानव र दैत्यले धेरै परिश्रम र सावधानीका साथ समुद्र मन्थनमा प्रयत्न गरे तर पनि भगवानप्रति विमुख भएकाले उनीहरूलाई अमृत प्राप्त भएन। भगवानले समुद्र मन्थन गरी अमृत निकालेर आफ्नै पक्षमा रहेका देवतालाई दिनुभयो।
अरूले हेर्दा हेर्दै गरुडमा सवार भई भगवान त्यहाँबाट जानुभयो। दैत्यहरू क्रोधित भएर देवताहरूसँग युद्ध गर्ने निर्णयमा पुगे। क्षीरसागरको तटमा ठुलो रोमाञ्चकारी युद्ध भयो। यसलाई देवासुर सङ्ग्राम भनिन्छ। दैत्यहरू समुद्र मन्थनमा सम्मिलित भए पनि उनीहरूलाई अमृतको कुनै पनि भाग मिलेन। क्लेश मात्र रह्यो उनीहरूका निमित्त। यी असुरहरू अत्यन्त पराक्रमी भएकाले धेरै पटक देवतालाई पराजित गरेका थिए। त्यसैले सिंहनाद गरी उनीहरू देवतामाथि जाई लागे। घोर शब्द निकाल्ने शङ्ख बजाए। इन्द्र यस्तो स्थिति देखेर क्रुद्ध भए। उनले ऐरावत हात्तीमा चढी युद्ध गर्न थाले। इन्द्रको यस्तो उत्साह देखेर बलि क्रुद्ध भए। लड्दा लड्दै इन्द्रको पराक्रमदेखि आत्तिएर बलि अन्तर्ध्यान भए। पछि आसुरी मायाको सृष्टि गरी देवताको सेना धेरै नाश गरे। यसरी देवताको सेना चकनाचुर भयो। दैत्यबाट भएको आक्रमणलाई प्रतिकार गर्न नसकी देवताहरू आत्तिए। उनीहरूले जीवनदाता भगवान श्रीहरिको ध्यान गरे। केही क्षणमा भगवान प्रकट हुनुभयो। उहाँ गरुडमा सवार हुनुभएको थियो। कोमल नेत्र थिए, पीताम्बर धारण गर्नुभएको थियो। भगवानको अद्भुत छविको सबैले दर्शन गरे। भगवान प्रकट भएपछि असुरहरूको कपटी माया विलीन भयो। विष्णुमाथि दैत्यले अस्त्र प्रहार गरे, तर भगवानले सबैलाई छिन्नभिन्न पारिदिनुभयो। माल्यवानले गर्जन गर्दै गरुडमाथि गदा प्रहार गरेको थियो। भगवानले उसको शिरलाई अलग गरिदिनुभयो। अध्याय 11 देवासुर सङ्ग्रामको समाप्ति। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, त्यसपछि इन्द्रादि देवताले दैत्यलाई प्रहार गरे। दैत्यको भीषण संहार भएको देखेर ब्रह्मामा दयाको भावना आयो। उहाँले देवर्षि नारदलाई युद्ध बन्द गराउनका निमित्त देवताहरू कहाँ पठाउनुभयो। नारदले देवतालाई सम्झाएपछि युद्ध बन्द भयो। देवता स्वर्गलोकमा गए। दैत्य पनि मृतक बलिलाई लिएर अस्ताचलमा गए। शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा बलि र अन्य मृतक असुरहरूलाई पुनर्जीवित पारिदिए। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवानको अहेतुकी कृपाले देवताहरूको डर हट्यो। उनीहरूमा नयाँ उत्साह आयो। इन्द्र, वायु आदि देवगणले दैत्यमाथि प्रहार गरे। परम ऐश्वर्यशाली इन्द्रले बलिसँग लड्दा लड्दै उनका प्रजामा हाहाकार उत्पन्न गराए। इन्द्रले अपमानजनक शब्द बोल्दै बलिलाई भने, मूर्ख बलि, तिमीले मायाको चालद्वारा हामीमाथि विजय प्राप्त गर्न खोजेका छौ। हामी मायाका स्वामी हौँ, त्यसैले तिम्रो मायाले हामीलाई केही गर्न सक्दैन। तिमीले मायाको ठुलो खेल गरेका छौ। आज मैले वज्रद्वारा तिम्रो शिर अलग गरिदिन्छु। तिमीले आफ्ना बन्धुबान्धवसँग जे भन्नु छ भन। बलिले पनि सशक्त प्रतिक्रिया जनाए। बलि भन्दछन्, इन्द्र, कालशक्तिको प्रेरणाद्वारा जो कर्म अनुसार युद्ध गर्दछन् उनीहरूलाई जित या हार, यश वा अपयश अथवा मृत्यु प्राप्त हुन्छ नै। त्यसैले हर्ष वा विस्मात गर्नुपर्ने कुनै कारण छैन। तिमीहरू यस ज्ञानसँग अनभिज्ञ छौ। परीक्षित, केही बेरपछि इन्द्रले बलिमाथि आफ्नो आफ्नो अमोघ वज्र प्रहार गरे। बलि आफ्नो विमानसहित पृथ्वीमा झरे। त्यसको प्रतिक्रिया जनाउँदै बलिको घनिष्ठ मित्र जम्भासुरले आफ्नो गदा उठाएर इन्द्रमाथि प्रहार गर्यो। इन्द्रले आफ्नो वज्रले उसको शिर काटे। आफ्ना बन्धुबान्धव मरेको देखि नमुची दैत्यलाई ठुलो शोक भयो। अत्यन्त क्रोधित भएर उसले इन्द्रलाई मार्ने प्रयत्न गर्यो। त्रिशूल उठाई इन्द्रमाथि प्रहार गर्यो। कुनै उपायले पनि इन्द्रले नमुचीलाई मार्न सकेनन्। इन्द्रले शोक गर्न थाले। त्यत्तिकैमा आकाशवाणी भयो। आकाशवाणीको सन्देश यस्तो थियो, इन्द्र, यो नमुची न सुक्खा न गिला वस्तुद्वारा मर्दछ। यसलाई मार्न अर्कै उपाय सोच्नु पर्दछ। इन्द्रले सोच्दा सोच्दै सम्झे कि यस्तो पदार्थ त समुद्रको फिँज हुन्छ। अन्तमा समुद्रको फिँज प्रयोग गरी इन्द्रले नमुचीको शिर काटे। इन्द्रको जय जय मनाइयो। अध्याय 12 मोहिनी रूपबाट शिवको मोहित अवस्था। भगवान विष्णुले मोहिनी रूप धारण गरी दैत्यलाई छलेर देवताहरूलाई अमृतपान गराएको कुरा शङ्करले थाहा पाउनुभयो। शङ्करलाई भगवानको त्यस्तो रूप हेर्ने प्रबल इच्छा भयो। शङ्कर सतीदेवीका साथ भूतगणहरूलाई लिएर भगवान कहाँ जानुभयो। भगवानले गौरी शङ्करको स्वागत सत्कार गर्नुभयो। भगवान शङ्करले मन्द मुस्कान साथ भन्नुभयो, समस्त देवताका आराध्य देव भगवान तपाईँ विश्वव्यापी एवं जगत स्वरूप हुनुहुन्छ र समस्त चराचर पदार्थहरूका मूल कारण ईश्वर र आत्मा हुनुहुन्छ। उहाँले अगाडि भन्नुभयो, त्वं ब्रह्म पूर्णममृतं विगुणं विशोकमानन्दमात्रमविकारमनन्यदन्यत् विश्वस्य हेतु हृदयस्थिति संयमाना मात्मेश्वरश्च तदपेक्षितया नपेक्षः। तपाईँ अमृत स्वरूप सम्पूर्ण प्राकृतिक गुणबाट रहित शोकको छायाबाट पर स्वयं परिपूर्ण परब्रह्म हुनुहुन्छ।
तपाईँ आनन्द स्वरूप र निर्विकार हुनुहुन्छ। तपाईँबाट भिन्न कुनै चिज छैन, तर तपाईँ सबैबाट भिन्न हुनुहुन्छ। तपाईँ विश्वको उत्पत्ति, स्थिति र प्रलयका परम कारण हुनुहुन्छ। तपाईँले जीवद्वारा गरिएका शुभाशुभ कर्मको फल दिनुहुन्छ र तपाईँ सबैको अपेक्षाबाट रहित अनपेक्ष हुनुहुन्छ। यसरी स्तुति गरेपछि शङ्करले भगवानको मोहिनी रूप हेर्ने इच्छा व्यक्त गर्नुभयो। यस्तो कुरा सुनेपछि विष्णु भगवानले हाँसेर भन्नुभयो, शङ्करजी, त्यति बेला दैत्यले अमृतको कलश खोसेर लगेको हुनाले उनीहरूलाई मोहित पार्न मैले मोहिनी रूप लिएको हुँ। तपाईँलाई म त्यो रूप देखाउँछु, तर त्यो रूप त काम पुरुषहरूका लागि मात्र आदरणीय हुन्छ, किनकि त्यस रूपले काम भावनालाई उत्तेजित पार्दछ। यति भनेपछि विष्णु भगवान अन्तर्ध्यान हुनुभयो। शङ्करजी सतीदेवीका साथ चारैतिर दृष्टि दिएर बस्नुभयो। यत्तिकैमा एउटा सुन्दर उपवन देखियो। रङ्गी बिरङ्गी फुलहरूले त्यो सुसज्जित थियो। त्यस उपवनमा एउटी सुन्दर स्त्रीले हातमा भकुण्डो लिएर उफारिरहेकी थिइन्। उनले सुन्दर साडी लगाएकी थिइन्। भकुण्डो उफार्दा उनका स्तन र तिनमाथि रहेका हारहरू हल्लिरहन्थे। यस्तो लाग्दथ्यो कि तिनको भारले गर्दा उनको पातलो कम्मर टुट्न लागेको थियो। लाल लाल सुकुमार चरणद्वारा उनी हिँड्दथिन्। यत्तिकैमा उनले मन्द मुस्कान र तेर्सो अर्थात् छड्के नजरले शङ्करतर्फ हेरिन्। त्यो देख्दा शङ्कर मोहित हुनुभयो। उहाँले आफूलाई नै बिर्सनुभयो। साथमा रहनुभएकी सती र गणको त कुरै छोडौँ। यत्तिकैमा सुन्दरीको हातबाट भकुण्डो खसेर केही पर पुग्यो। उनी त्यसको पछि दौडिन्। हरिहरि। वायुले उनको पातलो साडी उडाएर लग्यो। उनका एक एक अङ्ग अत्यन्त आकर्षक थिए। जहाँ आँखा लाग्यो लागि नै रहन्थ्यो। सुन्दरीले शङ्करको विवेक चोरिन्। शङ्कर कामातुर भएर भवानीकै अगाडि पनि लाज छोडेर तिनकै नजिकमा जानुभयो। शङ्करलाई आफूतिर आएको देख्दा मोहिनी अत्यन्त लज्जित भइन्। उनी वृक्षको आडमा लुक्न खोज्दै हाँस्दथिन्। भगवान शङ्कर कामवश हुनुभयो र हात्ती ढोइको पछि पछि दौडे जस्तै तिनका पछि दौड्नुभयो। अत्यन्तै वेगले दौडेर शङ्करले पछाडिबाट मोहिनीको कपाल समात्नुभयो र दुवै हातले उनलाई हृदयमा लगाउनुभयो। उनले शङ्करबाट छुट्ने प्रयास गर्दा कपाल पनि छितरियो। कामुक ढोइका पछि मदोन्मत्त हात्ती जस्तै शङ्कर मोहिनीको पछि पछि दौड्दा उहाँको अमोघ वीर्य पनि मोहिनीको मायाले गर्दा स्खलित भयो। जहाँ जहाँ वीर्य खस्यो त्यहाँ त्यहाँ सुनचाँदीका थुप्रा बने। नदी, सरोवर, पर्वत, वन, उपवन र ऋषिहरूका आश्रम हुँदै शङ्कर मोहिनीका पछि पछि जानुभयो। वीर्य खसेपछि शङ्करलाई आफ्नो स्मरण भयो। उहाँले सोच्नुभयो, अहो, भगवानको मायाले मलाई छकायो। तत्पश्चात उहाँ त्यस दुःखद प्रसङ्गबाट अलग हुनुभयो। विष्णुले पनि मोहिनी रूप छोडी वास्तविक रूप लिनुभयो र शङ्करलाई भन्नुभयो, हे देव शिरोमणे, मेरो मोहिनी रूपी मायामा फँसेर पनि तपाईँ स्वयं आफ्नो निष्ठामा स्थित हुनुभयो। यो ठुलो आनन्दको कुरा हो। मेरो माया अपार छ। भगवान विष्णुले शङ्करको सत्कार गर्नुभयो। शङ्कर विष्णुसँग बिदा लिएर आफ्ना गणसहित कैलाशमा जानुभयो। शुकदेव भन्नुहुन्छ, परीक्षित, मैले तपाईँलाई भगवानको यो ऐश्वर्यपूर्ण लीला सुनाएँ। जुन व्यक्तिले पटक पटक यसको कीर्तन र श्रवण गर्दछ त्यो सम्पूर्ण दुःख कष्टबाट मुक्त हुन्छ। यस्ता लीला गर्ने हरि भगवानलाई म नमस्कार गर्दछु।